Namo tassa bhagavato arahato sammāsambuddhassa.
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
Namo tassa bhagavato arahato sammāsambuddhassa.
BTCSOL at Lumbini Buddhist University. Standing here today, it feels so grateful and excited for the opportunity ahead. As I first stepped into LBU, I never imagined the journey ahead would be so enriching and meaningful. The time I have spent here has been full of knowledge, experiences, and memories that I will always cherish. Talking more about LBU, LBU has not given me just education. Because of LBU, I got a scholarship to study in China, a country I have always dreamed of studying and exploring. Getting a scholarship to study and in China is definitely not a small thing for a girl like me. And it's a great honor to say that soon I'll be heading to Beijing Language and Culture University for one semester. For this, I'm truly, truly grateful to LBU and definitely to our Kumar sir for his constant support and guidance towards me. Oh, sorry, not just me, actually towards all of us. I would like to take a moment to thank all the other teachers of LBU too, because I was someone who used to ask them questions every time about every small problem, and they always helped me. So I'm truly grateful for their support too. And yeah, I would like to thank my all the friends for all this fun and support that we created together. I hope we learn together, we grow together, and we achieve great things side by side. As we begin this new chapter, I believe we all will carry the name of our university together with pride and do our best. With hearts full of excitement and minds ready to learn, we begin this chapter. At last, I thank you sincerely everyone for listening. May you all have a fantastic day ahead. Thank you so much.
एवं सञ्चालकज्यू, सर्वप्रथम त आज यस लुम्बिनी बौद्ध विश्वविद्यालयले आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रमको अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिको रूपमा आसीन प्रतिनिधि सभा सदस्य माननीय छविला विश्वकर्माज्यू, त्यसै गरी संविधान सभा सदस्य लगायत आज यस मञ्चमा उपस्थित देवदह नगरपालिकाका नगर प्रमुखज्यू, जनप्रतिनिधिज्यूहरू, लुम्बिनी विश्वविद्यालयका प्रमुखज्यू लगायत विभिन्न विभागबाट आउनुभएका प्रमुखज्यूहरू, त्यसै गरी यस कार्यक्रममा उपस्थित मेरो सहकर्मी साथीहरू लगायत अभिभावकज्यूहरू र यस कार्यक्रममा आउनुभएका हाम्रो साथीहरू सम्पूर्णलाई म नमस्कार टक्राउन चाहन्छु। साथसाथै आज यसरी यस कार्यक्रम मार्फत लुम्बिनी बौद्ध विश्वविद्यालयले मलाई केही कुराहरू आफ्नो भनाइ र मन्तव्यहरू राख्न दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त लुम्बिनी विश्वविद्यालय भन्ने बित्तिकै मैले केही कुराले आफ्नो अनुभव सेयर गर्न चाहेँ। म पनि एउटा बुद्धिज्मबाट अलिकति प्रभावित विद्यार्थी हुँ भन्नु पर्यो र लुम्बिनी बौद्ध विश्वविद्यालयसँग जोडिन चाहेको धेरै पहिलेदेखि नै थिएँ, तर यो BTCSOL कार्यक्रम मार्फत मलाई लुम्बिनी बौद्ध विश्वविद्यालयसँग जोडिने अवसर प्रदान गरिदिनु भएकोमा सर्वप्रथम त लुम्बिनी बौद्ध विश्वविद्यालय परिवारलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथसाथै अहिले जुन मसँगै हामी यसरी यो कार्यक्रम मार्फत चाइनाको लागि विभिन्न स्थानमा, विभिन्न युनिभर्सिटीहरूमा गएर पढ्ने अवसर पाइराखेका छौँ। यो वास्तवमै हाम्रो लागि एकदमै सुनौलो अवसर, एउटा भन्छ नि, गोल्डेन अपर्च्युनिटी, जुन हामीले सोचेका कुराहरू एउटा सपनालाई पुरा गर्ने, साकार बनाउने एउटा माध्यम बनाइदिनु भयो, हामीलाई पुलको रूपमा काम गरिदिनु भयो लुम्बिनी बौद्ध विश्वविद्यालय परिवारले। त्यसको लागि हामी एकदम आभारी छौँ। किन भन्दाखेरि वास्तवमै हेर्नुपर्दा हाम्रो अहिलेको अवस्थालाई सामान्य परिवारहरूबाट हेर्दाखेरि हामी जस्ता यस समाजमा भएका एउटा सामान्य वर्गका परिवारका मान्छेहरूलाई विदेशमा गएर पढ्न अथवा उच्च शिक्षा हासिल गर्नको लागि एकदम कठिनाइ पनि परिरहेको हुन्छ। अहिलेको वर्तमान अवस्थामा हेर्दाखेरि विभिन्न देशहरूमा गएर पढ्ने सपना बोकिराखेका म जस्तै विद्यार्थीहरू पनि यहाँ धेरै छौँ होला। तर केही न केही माध्यमले गर्दा त्यो सपनाहरू साकार नभइरहेको अवस्था हुन्छ। र अहिले आएर यसरी लुम्बिनी बौद्ध विश्वविद्यालयले एउटा यो कार्यक्रम मार्फत हामीलाई चाइनामा गएर चीनको सरकारसँग वृत्ति प्रदान गराउनु भनेको एकदमै गर्व। यो भाषा भनेको वास्तवमै चिनिया भाषा विश्वकै सबैभन्दा गाह्रो भाषा भएको कारणले धेरै कठिनाइहरू पनि पर्यो हामीलाई। पहिले त 2-4 महिना हामीले बुझ्न पनि गाह्रो भयो, के हो कसो हो भन्ने कुराहरू। धेरै मेहनतको बावजुद हामीले अहिले यसरी हाम्रो सहकर्मी साथीहरूले विभिन्न युनिभर्सिटीहरूमा नाम निकालेर अहिले जाने अवसर पनि पाएका छौँ। त्यसको लागि हामी एकदम कृतज्ञ छौँ। साथसाथै यो कार्यक्रम मार्फत त्यहाँ गइसकेपछिको अवस्था पनि के हुन्छ, कस्तो हुन्छ, के हुने होला भनेर पनि हामीले एकदम उत्साह भइरहेको छ। अहिले हामी त्यहाँ जाने भनेको एउटा कल्चरल एक्सचेन्ज कार्यक्रम मार्फत पनि जाँदैछौँ। त्यो भएको कारणले गर्दाखेरि पक्कै पनि जसरी जुन उद्देश्य लिएर हामी अहिले चाइनाको विभिन्न विश्वविद्यालयहरूमा अध्ययन गर्न गइरहेका छौँ, त्यहाँबाट पक्कै पनि आशा र अपेक्षा गरे अनुसारकै अध्ययन सँगसँगै विभिन्न खालका हामीलाई ज्ञान, सिप र एउटा दक्षता प्राप्त हुन्छ भन्ने त्यो आश पनि बोकेका छौँ। र सँगसँगै हामीले यसरी यो सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा लुम्बिनी बौद्ध विश्वविद्यालय परिवारलाई म लगायत मेरो सहकर्मी साथीहरूको तर्फबाट हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि यसरी नै हजुरहरूको साथ सहयोगको लागि अपेक्षा गर्दै आफ्नो सानो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
युनिभर्सिटीमा म एक सेमेस्टर चाइनिज भाषा संस्कृति पढेर नेपाल फर्केर आएको हुँ र मेरो अहिले थर्ड सेमेस्टर लुम्बिनी बुद्धिस्ट युनिभर्सिटीमा चल्दैछ। साथसाथै म यो फोर्थ सेमेस्टरदेखि उताको पढाइ अध्ययनलाई मानै बुद्धिज्म एकाडेमीमा कन्टिन्यू गर्नलाई योपालि मानै बुद्धिज्म जाने मौका पाएको छु। साथसाथै मसँग जाने सम्पूर्ण साथीहरूलाई बधाईका साथ म मेरो दिन चाहन्छु। धन्यवाद।
यसरी जाँदै गर्दा हामी भोलिका दिनमा, आगामी दिनमा लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व विद्यार्थीहरू चीनमा थुप्रै हुनेछौँ जो छात्रवृत्तिमा पढ्नुहुनेछ र विश्वविद्यालयको सहयोगले हामी यहाँसम्म आइसक्यौँ। विश्वविद्यालयको सहयोग, समर्थन हरेक कुराहरूले हामी चाहिँ आजको यो दिनसम्म आइसक्यौँ र अब चाहन्छौँ कि विश्वविद्यालयलाई हामीले पनि सहयोग गरौँ। त्यसका निम्ति हामीले सहयोगका निम्ति म यहाँनिर हाम्रो रजिस्ट्रार सर हुनुहुन्छ, डिन सर, उपकुलपति सरहरू हुनुहुन्छ, हाम्रो पूर्व विद्यार्थीहरूको एउटा समूह यो चाहिँ विश्वविद्यालयको अगुवाईमा हुने गरी भयो भने हामी त्यस मार्फत विश्वविद्यालयलाई आगामी दिनमा सहयोग गर्न चाहन्छौँ। पूर्ण साथीहरूलाई म बधाई दिन चाहन्छु र विद्यार्थी साथीहरूमध्ये कतिपय मेरो साथीहरू हुनुहुन्छ, कतिपय यहाँनिर बिटिसिएसएल सेकेन्ड सेमेस्टरका थुप्रै साथीहरू मेरो विद्यार्थी पनि हुनुहुन्छ र उहाँहरूलाई जाँदै गर्दा चीनमा जाने हुन्छ, संसारको एउटा आर्थिक समृद्ध देश, जुन भौतिक समृद्ध देश, त्यो देशमा गइसकेपछि तपाईँहरूले चीन जानुको एउटा राम्रो पक्ष भनेको चीनमा गएको विद्यार्थी कहिले पनि त्यहीँनिर बस्ने भन्ने मानसिकता राख्दैन। त्यो देश देखेपछि उसले आफ्नो देशमा फर्किने र आफ्नो ठाउँलाई पनि केही बनाउने भन्ने सपना तपाईँहरूले जुन बोक्नु भएको छ त्यसलाई साकार पार्नु यो जुन जति एक सेमेस्टर एक वर्ष जति कार्यक्रमहरूको लागि जाँदै हुनुहुन्छ तपाईँहरू अब त्यहाँनिर जाने भनेको एक सेमेस्टर एक वर्षको लागि मात्र होइन, यो त पुल मार्फत तपाईँहरू त्यहाँ जानुभयो, अब गइसकेपछि तपाईँहरूले अझै त्यसलाई राम्रोसँग त्यहाँनिर पढेर थप अध्ययन, मास्टर अध्ययन पनि त्यहीँ गर्न सक्नुहुन्छ, पिएचडी अध्ययन गर्न सक्नुहुन्छ। त्यसरी चीनमा थप अध्ययन गरेर आफ्नो देशको लागि, देशभन्दा पनि यो क्षेत्रको लागि गर्न सक्ने, केही गर्न सक्ने व्यक्ति भएर आउनुहुनेछ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र मेरो तर्फबाट पनि म अध्ययन गरेपछि यहाँ आएर गर्न सक्ने कुराहरू पनि प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु भन्दै यो अवसरको लागि फेरि पनि सबैभन्दा ठुलो त लुम्बिनी बौद्ध विश्वविद्यालयलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्यमा समाप्त गर्न चाहन्छु।
भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
सञ्जय सुनिल थारू,
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। दुतियम्पि बुद्धं शरणं गच्छामि।
सबिना कुमारी चौधरी,
दुतियम्पि धम्मं शरणं गच्छामि। दुतियम्पि संघं शरणं गच्छामि। ततियम्पि बुद्धं शरणं गच्छामि। ततियम्पि धम्मं शरणं गच्छामि। ततियम्पि संघं शरणं गच्छामि। पाणातिपाता वीरमणि सिक्खापदं